मेरो आत्मीयता, आज म सौंन्दर्य भन्ने प्रसङ्गमा चर्चा गर्छु। सौंन्दर्य भनेको के हो त? के हो सुन्दरता? हामीले राम्रो र नराम्रोको जुन छनौट, जुन भेद, जुन तुलना गर्दछौँ, त यहाँ सौन्दर्यको परिभाषा आउँदैन। अत सौंन्दर्य एउटा यस्तो स्थिति हो, सौंन्दर्य एउटा यस्तो भोग हो जहाँ केवल रूपको मात्र नभई त्यसको सार नै भोग्न सकिन्छ। तर हामीले केवल रूपलाई मात्र सौन्दर्यको परिभाषा दिने गर्दछौँ, जुन आफैमा पूर्णत गलत साबित हुन्छ। अत सौन्दर्यको परिभाषा रूप पनि हो, तर सौन्दर्यको पूर्णता त्यस रूपमा पूर्ण बन्दछ जहाँ सारको सम्पूर्णता भोग भएको हुन्छ। त्यस रूपमा यदि सार सहितको भोग छ भने त्यहाँ सौंन्दर्य बन्दछ। फेरि रूपमा हामीले सौन्दर्यलाई रङसँग तुलना गर्दछौँ, यो पनि पूर्णत गलत छ। सौन्दर्यसँग रङको कुनै पनि सम्बन्ध छैन। रूपको सम्बन्ध छ, सौन्दर्यसँग रूपको सम्बन्ध छ, तर रङको सम्बन्ध छैन। हामीले रङको तुलना रङको छनौटसँग सौन्दर्यको परिभाषालाई जोड्ने गर्दछौँ, त्यो सत्य होइन। त्यस रूपमा रङ अवश्य छ, तर सौंन्दर्य त्यस रङको छनौट होइन। हामीले रूपलाई रङको सार दिएर सौन्दर्यको परिभाषा गर्दछौँ, त्यो पूर्णत गलत साबित हुन्छ। अतः हामीले रूपमा यदि सार देख्यौँ भने बस सौंन्दर्य त्यही छ, सौन्दर्यताको भोग त्यही रूपसँग गर्न सकिन्छ जहाँ त्यसको सार, त्यसको अस्तित्व भोग्न सकिन्छ। यदि व्यक्तिमा सौंन्दर्य खोज्ने हो भने उसको व्यक्तित्व, उसको सार भनेको व्यक्तित्व, उसको चरित्र, उसको सार सहितको जुन चरित्र बन्दछ त्यहाँ एउटा व्यक्तित्व बन्दछ। त्यही व्यक्तित्वलाई भोग्नु एउटा सौंन्दर्य छ। त्यस सौन्दर्यको परिभाषा, त्यस सौन्दर्यको बयान व्याख्या गर्न त सम्भव छैन, त्यो त पूर्ण असम्भव छ। त्यो एउटा यस्तो रहस्य हो जस्तो हामीले रूपमा यस प्रकृतिमा जुन विचित्रता देख्न सक्दछौँ र त्यसमा जुन रहस्य देख्न सक्दछौँ त्यो केवल भोग्न मात्र सक्दछौँ, त्यसको व्याख्या गर्न सक्दैनौँ, त्यसको व्याख्या गरेर सकिँदैन, त्यो अवर्णनीय छ। अत सौन्दर्यको वर्णन गर्ने दुस्साहस त मैले गर्ने छैन, तर मैले सौन्दर्यको समग्रमा एउटा रूपरेखा बताउने चेष्टा गर्नेछु। सौन्दर्यमा हामीले रङलाई हटाएर त्यस सारतर्फको खोजी गर्नको लागि त्यस सार के हो त? सौन्दर्य रूप हो। हामीले सौन्दर्य रूपबाट नै देख्ने हो, रूपबाट नै भोग्ने हो, बाहिरबाट नै भोग्ने हो, तर सौन्दर्यको अस्तित्व भित्र छ। यदि त्यस सौन्दर्यलाई भोग्न सकेनौँ भने त्यो बाहिरको खोल मात्र हातमा पर्यो भने त्यसको भोग हुन सक्दैन। यदि कुनै फल छ, त्यसभित्रको फल खाइसकिएको छ र बोक्रा मात्र बाँकी छ भने त्यस बोक्रा, त्यस बाहिरको खोललाई मात्र देखेर हामीले सौन्दर्यको भोग गर्न सक्दैनौँ। सौन्दर्य आँखामा त बाहिरी रूप नै हो, तर त्यसलाई भोग्नु छ। सौन्दर्यलाई त बाहिरी इन्द्रियले जुन जानकारी पाउँदछ त्यस जानकारी लिनु मात्र बिल्कुलै होइन, त्यसको उपभोग गर्नु छ। सौन्दर्यको उपभोग गर्नको लागि त्यसको सार चाहिन्छ। सौन्दर्यको सार के हो त? शब्दमा त शान्ति, आनन्द र यसका फूलहरू प्रेम, दया, क्षमा, करुणा, यी मानवीय जुन श्रेष्ठताका, मानवताका जुन फूलहरू छन्, यिनै सौन्दर्यका सारहरू हुन्। यी बाहिरी रूपमा त हामीले फूल नै देख्नेछौँ, तर यहाँ सार समेटिएर आएको हुन्छ। अत सार के हो त? सौन्दर्यका फूलहरू त्यो रङको छनौट होइन, इन्द्रियको भोग रूपमा, रङमा, नाममा, यस पाँच इन्द्रियले गर्ने जुन जानकारी छ, यसमा हामीले बाहिरी रूपमा मात्र सौन्दर्यको एउटा भोग, सौन्दर्यको एउटा जानकारी हामीले बनाएका छौँ, जुन आफैमा पूर्णतः गलत छ। हामीले केवल इन्द्रियको वशबाट मात्र सौन्दर्यको जुन आजसम्मको भोगाई भोगिरहेका छौँ, यसमा पुरा मानव विक्षिप्त रूपले भोगाई बेहोरिरहेको छ। यहाँ सौन्दर्यको उपहास भएको छ, यहाँ सौन्दर्यको विनाश भएको छ, यहाँ सौन्दर्यको नाममा केवल कुरूपताको भोग मात्र चल्दछ। अतः हामीले सौन्दर्यलाई प्रकृतिको आमुन्ने सामुन्ने ल्याएर भोगौँ। प्रकृतिको सामिप्यमा जुन रहस्य बन्दछ, त्यो रहस्य नै सौन्दर्यको रूप हो। यो पहिलो सूत्र। जब हामीले रहस्य देख्दछौँ, रहस्य कहाँ देख्दछौँ? प्रकृतिमा हेर, जहाँ पनि रहस्य छ। फेरि यसलाई विज्ञानले टुङ्ग्याउने दुस्साहस नगर। विज्ञानले सौन्दर्यलाई समाप्त पारिदिन्छ। एउटा फुलमा देखिने रहस्य, त्यस फुलको सुन्दरतामा आउने रहस्य यदि वैज्ञानिक ढङ्गले खोज्यौ भने त त्यसले समाप्त गरिदिन्छ। फेरि त्यो अन्तिम जवाफ पनि होइन। विज्ञानले दिने रहस्यको हल अन्तिम जवाफ होइन। विज्ञानले केवल यस फुलको रङ किन छ, यस वनस्पतिको यो रङ किन छ, यस जातको बोटमा यस प्रकारको रङ किन छ, किन यो हरियाली, किन यो फुलहरूको सौन्दर्य, त उसले त्यस बोटमा भएको तत्त्वलाई खोज्नेछ, त्यस तत्त्वको एउटा नामलाई, त्यस हरियालीको, त्यस रङको, त्यस सुन्दरताको अन्तिम त्यसमा भएको वस्तुको एउटा स्थितिलाई एउटा नामले परिभाषित गर्नेछ र यसको उत्तर यही हो भनेर दिनेछ। फेरि पनि त्यो किन छ, यसको उत्तर कहिल्यै पनि कहिल्यै पनि अन्तिम बन्ने छैन। अतः रहस्य विज्ञानद्वारा समाधान हुन सक्दैन, किनकि रहस्य हो अस्तित्व। अस्तित्वलाई हामीले बाहिरी इन्द्रियद्वारा देखेर, त्यस वस्तुद्वारा, त्यस वस्तुमा आएको रूपद्वारा भोग्न सक्दैनौँ, त्यसलाई जान्न सक्दैनौँ, त्यो अन्तिम जवाफ बन्दैन। रहस्यको कुनै पनि जवाफ छैन, अस्तित्वको कुनै पनि जवाफ छैन। हामीले अस्तित्वलाई ठिकसँग नजान्दासम्म यस प्रकृतिमा भएको विचित्रता जान्न सक्दैनौँ, भोग्न सक्दैनौँ। अतः पहिलो सौन्दर्यसम्म पुग्नको लागि पहिलो पाइला भनेको रहस्यमा आउनु हो। रहस्यमा हामी विज्ञान सहित नै आउँ, विज्ञानले दिने जवाब सहित नै आउँ, फेरि पनि त्यो अन्तिम बन्न सक्दैन। फेरि पनि त्यहाँ अर्को जिज्ञासा बन्ने नै छ। हामी जिज्ञासा सहितको विवेकमा खडा भएपछि रहस्यमा स्वत प्रवेश गर्न सक्दछौँ। जब रहस्यमा हामी प्रवेश गर्छौँ तब सौन्दर्यको स्वाद, सौन्दर्यको गुन्जाइस, सौन्दर्यको जानकारी मिल्न सुरु हुन्छ। रहस्यमा खडा भइसकेपछि अब यसको बाटो व्यक्ति स्वयंले तयार गर्दछ। रहस्यभित्र के छ, रहस्य कहाँसम्म छ, रहस्य यस रूपदेखि सारसम्मको जुन चरित्र हो, यसलाई नजानेसम्म, यसलाई नभोगेसम्म, यसलाई आफ्नो जीवनमा नै लागू नगरेसम्म, यस प्रयोगशालामा ऊ सफल नभएसम्म उसले मानवको जुन क्षमता हो त्यो बनाइराख्नेछ। मानवीय क्षमता भनेको, मानव क्षमता भनेको जान्नु र भोग्नु, अनुभव सहितको प्रमाणिकता भएपछि अनुभव सहितको जुन स्थिति भोग्दछ तब नै ऊ राजी हुनेछ। यस भोग नै अन्तिम, यस अनुभव नै अन्तिम बन्नेछ। अतः सौन्दर्यको भोग, सौन्दर्यको अनुभव, जस्तो हिन्दू शास्त्रको एउटा वचन स्मरण भयो, सत्यम शिवम सुन्दरम। बस यही एउटा शब्दमा लाग्छ सौन्दर्यको सारा व्याख्या भएको छ। सत्य जहाँ छ, सत्य जे हो, सत्य जसरी हामीले देख्दछौँ, सत्य जुन अनुभव गर्दछौँ, सत्यतः जुन भोग हामीले गर्दछौँ, सत्यम शिवम। यहाँ शिवमको अर्थ कोही व्यक्तिको नाम जुन सत्यलाई त्यस शिव भन्ने एउटा व्यक्तिले जसको क्षमता ईश्वरीय छ उसँग मात्र लगेर जोडिएको होइन। शिव भनेको त्यस ईश्वरत्व, ईश्वरीय स्थिति, ईश्वरीय अवस्था, त्यस मोक्ष, त्यस सार सहितको व्यक्तित्व शिवम सुन्दरम। बस यही हो सत्य अनि त्यस शिवम त सुन्दरम। सुन्दरताको, सौन्दर्यको परिभाषा यही हो। यही तीनवटा शब्द छन्, सत्यम शिवम सुन्दरम। जहाँ सत्य छ, जहाँ शिवतुल्य स्थिति छ, ईश्वरीय स्थिति छ, त उही सुन्दर छ, उसैले सौन्दर्यको भोग गरेको छ, त्यही छ सौन्दर्य, उसले नै जान्दछ सौन्दर्य, उसले नै भोग्दछ सौन्दर्य। सौन्दर्य सत्यसहित छ, सौन्दर्य शिवतुल्य छ। शिवतुल्य भनेको के?
ईश्वरीय स्थिति, जो व्यक्तिको अन्तिम चेतन स्थिति जसले जान्न सक्दछ, त्यस साक्षी स्थिति।